नमस्कार सबैजनालाई, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। आज चाहिँ भन्ने साउन 2 गते हो र साउन 2 गते चाहिँ हाम्रो माथि मयङ डाँडा हो, माथिको डाँडामा बजार लाग्छ, राके भन्छ। भिडियो चाहिँ तर 3-4 गते मात्रै अपलोड हुन्छ होला। हामी चाहिँ म भाइ जाँदै गरेको घरबाटै चाहिँ र तल गाउँबाट साथीहरू छ, नातिनीहरू थुप्रै हुन्छ होला, 6-7 जना जाँदैछौँ र म र भाइ चाहिँ यहाँ माथि आइसक्यौँ डाँडामा र अरू साथीहरूलाई पर्खिँदैछौँ। यहाँ तलतिर हल्ला गर्दैछ। हाम्रो भिडियो हेरेर माया गरिदिनु होला सबैजनाले, कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गर्नु होला भिडियोलाई। भाइ चाहिँ यहाँ पर छ, फोटो खिच्दैछ। अनि के गरेको भाइ चाहिँ? मेरो साथीहरू चाहिँ आइपुग्यो। अनि आइज छिटो। के भयो त एक भारी
खाजा
सक्दैछ। अन्धेरै हाम्रो गाउँ चाहिँ तल देखिँदैछ।
यो जुकाले टोक्यो मलाई यार। के हो अनि यहाँ त भिडियो चलिरहेको छ।
यो चाहिँ राई के छ खबर?
हजुर ठिक छ।
माथि पुगिसक्यो नि तिनजना चाहिँ, तिनजना हो।
4 3
यहाँ चाहिँ जुगा कति ठुलो ठुलो, आमा हेरेको हौ यस्ता। हामी उकालो उकालो हिँडिरहेछौँ, बजेन त। अहिले चाहिँ हामी माथि जङ्गलको बाटोमा आइसक्यौँ, तेर्सो बाटोमा। साथीहरू पछाडि आउँदैछ। गल्यो। आज हामी 5जना मात्र भएछौँ नि।
यहाँ एक भरि लगाएको छ खाजाहरू, बोक्दा बोक्दा हैरान।
यस्तो राम्रो डाँडा छ, डाँडा अरे जङ्गल भनेको डाँडा भनेर। रुखहरू घाम देखिँदैन। सल्लाहको रुख त कहाँ पो पाउँछ माथि है। उकाली उकाली जाँदा जाँदै दाहिने पर बराख के जति पो। हामी चाहिँ पक्का खोलामा आइपुग्यौँ। पक्का खोलाको खोइ के जाति हो नाम पनि आएन, नपढ्न यस्तो। कता गयो दुईजना? हामी चाहिँ डडेली डाँडामा आइपुग्यौँ। यहाँ पहिला गोठ थियो होइन, भत्काएको छ नि अहिले त।
बस्छ नि,
गोठ भत्केर बस्छ खालि
बस्छ भन्छु यहाँ मान्छे बस्छ यहाँ यस्तो। सुप्रिया, छेन्मु, सञ्जय, सुम्निमा।
घाम पारी खम्बु खसुम लेखा भन्छ, त्यो कुहिरोले ढाकेको ठाउँ चाहिँ उकालै उकालो छ। गोठालो जाँदा भनेछ लाएको माया काठमाडौँ जाँदा भुलेछ। कस्तो राम्रो हरियो। कहाँ पुग्यो साथीहरू? आमामा कत्रो ठुलो रुख हौ। हात्तीमारीमा आइपुगेँ। अब यहाँ बिसाउने अरे भनेर सबैजना यता टुक्रुक टाक्लो बसेको छन्। कस्तो राम्रो पिरा हो, पिरा हो यो चाहिँ।
यसमै बस्नु पऱ्यो कसको जस्तो।
सञ्जयको जुत्ता लगिदिएको, सञ्जय चाहिँ माथि छ। खै निकाल न भुजाहरू कहाँ छ? केमा घोलेर खाने
झोला चाहिँ आफै बोक्छ नि।
भुजा कहाँ छ?
मैले हिजो भनेको थिएँ त प्लास्टिकमै खोल्ने
छोराले ड्यु खाइरहेको छ,
यो ब्यागमा के छ यति धेरै ह्याप्पी?
भन्ने तपाईँको लुगा दियो।
तिर्खा लागेको छ, रेकर्ड भइरहेछ।
अनि केरा चाहिँ दुईटा हो।
यो गाली बोल्ने
खाली केरा बहिनी देखाउँछु। यो मैले केरा भनेको, यसले चाहिँ मलाई चारा बनाउनु साँच्चीकै केरा यो अघि बिहानै बिहानै खाने भने कि खान्छ बहिनी
किन ल्याएको एउटा चाहिँ मलाई?
मिना बुझ्नु त भिडियो
र बोकेको थियो नि। अहिले खाएर
अब यत्रो
ल्याउ त चाउचाउ ल्याउ त नानी।
ऊ सुन्दिनँ।
300 पर्छ हामीलाई यो चाहिँ है।
त्यो त्यहाँनिरको प्लास्टिक हेर त, तिम्रो प्लास्टिक कति सफा छ। फुटाउ चाउचाउ डङ्की डङ दुइटा नि हो।
एउटा दुइटा हाल्ने।
अनि यत्रो भुजामा नि नहाल्छ के गर्नु, हावा यस्तो रहेछ हौ, हावा जस्तो। खाइसकेपछि गम गम खाने अनि जाने हो कि।
खोइ बिर्को
बिर्को मैले लिएको नुन खोर्सानी चाहिँ
यहाँ चाहिँ चटपटे बनिरहेको छ।
खोइ त नि त्यो कागज चाहिँ
हिरे खोर्सानी यहाँ छ है, हिरे खोर्सानी
बहिनी कागज ल्याउ न के,
खोइ कागज चाहिँ
ने टोकेर खाने यो चाहिँ टोकेर खाने हो।
कागज खोज न भन्छु।
होइन कागज चाहिँ कहाँ फ्याल्नु भयो तपाईँले?
अँ कागज ल्याउ न भन्छु।
कुन कागज?
होइन मैले चलाएकै छुइनँ, तपाईँहरूले चलाइराख्नु भएको छ।
कागजमा
बिर्को बिर्को छ त छ त।
मैले जुगा टिपेको छुइनँ, खोल्छु ल।
अनि ऊ चाहिँ तेल खोइ
तेल चाहिँ कहाँबाट ल्याउनु हो? होइन पेप्सी बोक्नु हावा, यो असम्भव कुरा चाहिँ नगर भाइ। बिचो ल्याउ त, तिमीलाई बुझ्नु दिएको छु मैले।
खै त बुच्चो चाहिँ खोइ भन्दैछु अघिदेखि।
चटपटे
खाइदिन हौ, खाइदिन हौ, खाइदिन।
भुजा त ओसीको छ नि
ने तिमीले चोसुको
बाउरालाई खाएको बस्छ कहाँ उडा उमा खोर्सानी पाएको
पालो पालो खाऊ न।
खोइ यता
अब बिर्को चाहिँ छैन अहिले म
मुनि झरेको छ सबै ऊ चाहिँ मसला चाहिँ।
बिर्को खोइ हौ।
बेगमा चाहिँ किन राख्नु? यसले बोक्यो अघि खोलेर। ए मलाई बेगको भन्छ।
भिडियो गरेको यहाँको डन चाहिँ म होला सर, यसरी बसेर म खाने।
यो चाहिँ म त्यो भएन चम्ची।
चटपटे
आएको र ओ चाउचाउमै मिठो हुन्छ। आगो त नि हाल्यो खान्छौ तर मिठो हुन्छ नि त।
भोक लाग्यो हामीलाई चाहिँ, त्यही भएर यहीँ खाँदै गरेको खाजा चाहिँ।
भिडियो खिच्नेहरू चाहिँ साँच्चै नै आधी पेट नै बस्छ होला है। यता पनि खिच्ने उता पनि।
किन किन धेरै खानुपर्छ।
अहिले चाहिँ हामीले यहाँ खाजा खाइसक्यौँ र हिँड्नु लागेको अब फेरि।
म भने झरे
झोला बोक्नुमा यसो भइहाल्ने। आमा
त्यहाँ त इम्पोर्टेन्ट टावर पो छ त।
यता चाहिँ यस्तो बाटो बनाएको रहेछ, गाह्रो भयो तिमीलाई
हजुर।
उकालोमा।
यतिले हान्यो भने एकदमै पुर्नु पुर्नु भागिजान्छ मान्छे के।
के
म त पान दोकानमा नि।
गोकुल आइपुग्ने आँट्यो
हामीहरू चाहिँ साथीहरू युट्युब फ्यामिलीहरू होइन।
गल्यौ। हामी गोकुलेमा आइपुग्यौँ। गोकुले भन्ने डाँडामा गोठ पनि छ यहाँ माथि चाहिँ। आमा मौसम त आज कस्तो राम्रो भयो है।
खोइ कहाँ
हामी जाने डाँडा चाहिँ ऊ पाऱ्यो, तर मजाले नदेखिने रहेछ कुहिरोले।
सन्जयले पैसा मगाउनु गर्नुहुँदैछ। दिरामले
आमा गोठ त पुरिहालेछ नि।
यो चाहिँ मैले रोपेको रुख।
हो रमेश नानी आमा आमा हाम्रोतिर चाहिँ यत्रो ठुलो रुख हुन्छ।
अनि म यो झ्याउ पनि पाइन्छ है रुखको पछि
यो चाहिँ खानु मिल्छ है, लिनुहुन्छ होला तपाईँहरूले चाहिँ।
खानु मिल्छ है। बेसरी छ खानु हुने भने आउनु होला पाङखाङ खोज्दै।
मेरो नाम चाहिँ नुन्डुगुङ।
तरुलबारी
अहिले चाहिँ हामी तरुलबारीमा आइपुगेको हो।
खुल्ला भयो क्या अहिले चाहिँ खुल्ला भयो,
आम्बो
दामी भयो। हामी चाहिँ तरुलबारी आइपुग्यौँ।
अहिले चाहिँ हामी सन्जय बस्ने ठाउँ, जेठा भाइ बस्ने ठाउँ आइपुग्नु लाग्यो। यो चाहिँ उसको जुत्ता हो, लेमा आएको थियो अनि पुऱ्याउनु जाँदै गरेको नै। यहाँ चाहिँ सन्जयहरू बस्छ।
गाई किन चाहिँ
यो गोठमा रहेछ
कस्तो मजा आइरहेको छ।
गाईहरू।
उता पहिला चाहिँ होप।
चखिया चाहिँ यहाँ पार्यो, देखिँदैन पर्छ नि। भाइ यहाँ आएर बस्दैछ। ओ यता बिहानभरि सुत्दैछ क्या यिनीहरू त। खै हेलो,
सञ्जय राई।
यहाँ रहेछ धारा चाहिँ। यहाँ छ सन्जयको जुत्ता चाहिँ। यहाँ खर्च दिनुपर्छ यसरी।
यो मेरो खर्च दिनु।
हामी चाहिँ डाँडातिर लाग्यौँ अब। मन्धुम ट्रेलको बाटो अरे अब यहाँबाट। के अरे
म धुम्के घर।
यो ढुङ्गा यो यस्तो गरेको गरेको हो।
यो चाहिँ के गरेको? यो भनेको यस्तो टेन्सनमा यस्तो लगाएको के? यो यस्तो लगाएर राख्न यस्तो। ओइ टिकटक नबनाउनु के? जम्मा छिन्छ।
किन निनी चाहिँ?
उसले माथि ब्याग छ। हेर्नु त तल त्यहाँ ढुङ्गामा बसेको तिम्रो झन्डामा। ओइ टुक्कुले नबसेको
पर डाँडा जाने हो, कुहिरो छोपिसक्यो। म चौरी तल।
देखेको
होला नि।
अह गोरु जस्तो त। रमाइलो भयो कि आज? रमाइलो भयो।
हजुर अन्त रहेछ क्या जसको
हजुर। लाग्यो निन्द्रा लाग्यो अरे कि राति नै उठाउनु भएछ यो मान्छेलाई।
चाहिँ हामी होमस्टे डाँडामा आयौँ। होमस्टे चाहिँ ऊ तल हो, टाढाबाट आउनुहुनेहरू त्यता बस्नुहुन्छ। फेरि हामी चाहिँ अब यहाँ खाजा खान लागेको यहाँ माथि।
हेर्नु न साथीहरू, उनीहरूले चाहिँ हामी यत्रो माथि आइसकेको थियो, उनीहरूले हामीलाई तल झर्नु लगायो।
यहाँनिर खाजा खाने हो अब यो डाँडामा बसेर।
कस्तो खालको ननसेन्स छ नि।
ओ यो ढुङ्गामा चढौँ क्या हो?
यहाँ खाजा खान लागेको हाम्रो चाहिँ चाम्रे मामाहरू छ।
जति बेला पनि डनले खोल्छ है, जति बेला पनि डनले खोल्छ है।
खाजा खाँदैछ।
यहाँ म खोल्छु।
डल्ले
डन डन।
चाहिँ चाम्रे मामा हो, निना लिएको।
ला कस्तो मल्लिएर के भएको यो?
के गरेको खाना त है खत्तम भएछ त है।
ला सक्यो।
ओइ फोन त होइन,
यो चाहिँ मैले लिएको हो। यहाँ चाना छ, खोला दाइ छु।
म खोल्छु। आमामा कपाल त यार के भएको यो? कति कसले बाँध्नु भएको हो? ओ चुहेछ यार।
एउटा माटोमा खनाऊ अनि त्यहाँ आधी होस् हो।
ले खाने तिन तिनजनाले खाऊँ न त।
चाना मैले बनाएको। वा बेसार चाहिँ धेरै रहेछ हौ बिहान।
वाउ, ओइ अनि चम्ची
जामा किरा पसिहाल्यो त हौ।
म र निनाम खाने।
ल
म र सुप्री खाने, म सुप्री छुपुरी त्यो ठाउँ खान्छु। अन्जे बाजे फाल्टो दिनु।
अन्जय बाजेलाई यहाँ बाजेलाई दिनु न।
खानु हो। अनि किन खानु?
यहाँ हाल्नु न चम्चा, हातले चम्चा हाल्नु न।
हो यहाँ चाना हाल, चाना हाल न,
यहाँ ढाकीमा दिनु न तिनजनालाई।
ए ल, ए हालेको पो खाइ।
यहाँ हाल त भन्छु।
म त खनाउनु न, म त प्लास्टिकमा आफै खान्छु।
किरा पसेको पसेको छ गोबर।
भयो भयो लु, धेर खाँदैन भयो तिर छ।
बाल कपाल
यो हामी खान्छौँ।
के हामी यति धेरै हामी खान्छौँ।
हाल न यहाँ हामीलाई, तिमीहरू धेर खाँदैनौ भने के? दिदी यहाँ जुत्तामा लाग्ला है।
ओइ
म खाइहाल्छु।
हामी चाहिँ जति पनि खानु सक्ने खान्छौँ कि।
जाने।
ओए हात नि हाम्रो धुको नि थिएन के को?
मिठो हुन्छ है प्लेटमा त।
गोबर ओभर मिठो हुन्छ, मलाई त बेसी मनपर्छ।
त्यो त खान सक्ने। ओइ हामीलाई पनि खाना देऊ है, धेरै
साना त कति सानो
कसरी खाम भन।
हाम्रो भात माथि भएको छ।
कसो देऊ खाऊ न।
लिउँ हामी चाना।
कपाल उरे।
हेर साथी मेरो चम्ची।
चिसो दिनु न मलाई चिसो।
हातले खाने हो नि यो त, भरे धुने होइन।
खोइ खोर्सानी चाहिँ
ए खोर्सानी काल न ला, कसको झोलामा छ नि अब त्यो झोलामा छ त पहिला।
पर ब्यागमा हो, त्यसमै होला।
हाम्रो बिस्कुट पनि छ है साथीहरू।
भाइ त्यो हाम्रो बिस्कुट हो, त्यो त होइन हौ।
चाउचाउ त्यो जुका मार्न आउँछ।
उमा छ बिस्कुटको उमा खोलमा।
जुगा मान्छे होइन फेरि छैन बिस्कुट लगाइ छोडेको ब्यागको साइडमै लगाएको थियो होइन?
ला बर्बादी भएछ नि। बिहाको साइडमा कि भित्र लाग्यो खै।
ए भित्र रहेछ।
ए ठिक आएछ त आउनु त।
झरेछ हौ यता यहाँ।
मलाई दिनु। खोर्सानीको टेस्टै आइज न त पनि खानु।
ल
बोया।
आहा भाइले खाजा गम गम
मैले बोया भनेको भए फेरि अर्को प्याट प्याट बोल्छ।
खोटाङ बोया चाहिँ माइत खोटाङ ओए
पछाउँदै आउला अनि पछाउँदै आउँछ नि खानु नि त। हाले खाने हो
यसले त एउटा भिडियो बनाउँछु म हामीले खाएको।
फेरि आइफोन भन्ने कुन चाहिँले भेट्छ। यता ल्याऊँ न हौ खोर्सानी।
खोर्सानी लिनुहोस्।
हजुर
यता हेर त,
काममा मिठो
हामी दुईजनाको मात्रै पुग्ने है क्या हो। फेरि चाम्रेमा खाएको पनि म त क्लिप लगाइ लगाइ। नानी यता हेर।
ल यता मिठो भयो त।
आज त मान्छे नै छैन।
होस् कि नहोस्।
घोडामा
मिठो भयो।
हात चाहिँ साह्रै सफा छ।
ए
के भयो?
हात धोइछु होइन,
कसरी दुखेको छैन? काका छु
आफ्नो हात जगन्नाथ होइन।
म त सँग खाइहाल्ने।
आइया खुट्टा झिक्यो।
ए आज भोक लागेको रहेछ यार।
उनीहरू तिनजना घाम ए फेरि बोल्दैछु, धेरै बोल्नु हुँदैन।
माछा पानीमा
तपाईँ चढ्नु न अगाडि, तपाईँ चढ्नु,
चाहिँ घोडामा चढ्ने अरे। अनि
कसरी चढ्नु चाहिँ?
पछाडि बस्छु।
ए ऊ भाइले तानिदिन्छ होला हो भाइ?
पक्रिनुहुन्छ? पक्रिनुहुन्छ? ल्याउनु त। हेलो गाइज, हेर्नु है उहाँ चाहिँ फोन चाहिँ भइसकेको छ।
सानो सानो भाइको रहेछ घोडा चाहिँ, हेर्नु छ सानो भाइ
ए जस्ट गीत बिना बनाइदिन्छु ल।
तिमीहरू भने दाजु होला।
कति क्युट हुनुहुन्छ।
कालो देखिरहेको छ कि?
घोडा पनि हेर्नु न कति क्युट छ।
कता कता लाने भाइ? तेर्सो लैजाऊ न उति एकछिन, उति मात्र भाइ एकछिन न बिस्तारो।
अनि त्यसरी भाइ
एकछिन भाइ एकछिन न कुरा एकछिन।
सुम्निमा मैले भिडियो गरिरहेको छु,
ल भयो।
ल भयो।
ओ दिदी यो सँग कुरिहाल्नु त।
गर्नु न।
ओह्रालोमा होइन भाइ, माथितिर
बिस्तारै हिँड्छ यो चाहिँ के डरेर आयो होला। लु भयो, लु बाक मेरो बनाएको पालो पालो सक्यो।
म झरेँ भाइ, म डर लागिसक्यो छिटो बोक्न मलाई। खतरा
सक पऱ्यो म। खोइ मेरो फोन, मेरो फोन खोइ,
छेमुङ त डराउँदैन होला।
मेरो फोन खोइ भन्छु।
यहीँ हो
ए यहाँ त म है
भाइको घर कहाँ हो?
यो चाहिँ।
खोइ हो मेरो फोन।
लु भयो भयो, पालो अर्कोजना एकछिन चढिहाल्नु अनि
अनि मेरो चल्लो
म फोटो मात्रै खिच्छु जस्ट।
यसरी उफ्रिन, यसो यसो गर्ने के, यसो गर्ने, यसो गर्ने, बुढुक्कै उफ्रिनुपर्छ त।
उचालौँ उचालौँ कोही त
ल त ल
उफ्र न हौ।
त्यो सक्दैन त ल भैँसी। दिदी आउनु ने, निलम दिदी ल त चल त।
लु म चढ्छु। ल तल
जा त्यस्तो भएर अहिले म
म चढ्छु, म चढ्छु।
अघि त पछाडि नचर भनेको।
होस् त ओह्रालोमा छ नचर।
लु त पस न, बुनुलाई लगाउ न। उयो सेतो घोडा यता रहेछ।
अनि यहाँ अलिक यस्तोमा ल्याउनु त ओह्रालो। भाग आऊ यसले।
पस न यहाँ चाहिँ।
तपाईँ अगाडि बसेर पछाडि हामी बस्दा हुन्छ?
मेरो गाह्रो छ हजुर।
सक्नुहुन्न कन्ट्रोल गर्न?
हामी चाहिँ खाजाहरू खाइसकेर नि घोडामा चढेर अब उता घुम्नु जाँदैछौँ।
खाजा खाएर फोन गर्नुहुन्न नि त।
हजुर
हेर्नु न गाइजहरू, म साथीहरू, सरी साथीहरू,
झन्डै घोडाले यसलाई चाहिँ उखालेर फ्याँकिदियो।
म घोडामा चढ्नु चाहिँ चढेको कि, तर एकचोटि उफारिदियो नि त कस्तो मलाई रिस उठेको थियो।
त्यो कुहिरो लागेर अहिले त बर्बादै भयो।
म त कति तर मजातिर
ओइ अब त कुहिरो आऊ आऊ नानी बाबु हो हामीहरू हाँस पोखरी
तपाईँहरू चाहिँ
ओह्रालो ओह्रालो झर्दैछौँ हामी चाहिँ। अब चौरीहरू चरिरहेछ गाडैभरि। के भनेको रे बहिनी?
त्यतिकै खिच्नु।
पुतली जस्तो भएर आएछ नि होला गर्दैछ।
फुल जस्तो कस्तो राम्रो देखिने रहेछ हौ।
सबैजना राम्रो राम्रो भएर हिँडेको छ के सोल्टहरू
तल पानी रहेछ, म चाहिँ हात धुन दुर्दैछु। यस्तो छ हात फोहोरै फोहोर खाजा खाएर पानी। म चाहिँ यहाँ हात धुन्छु।
हात धुनु पर्ने थियो।
चिल्लो न चिल्लो छ भाइ, चिसो तातो न तातो छ यहाँ।
पानी छ के? उही त्यहाँ त हड्डी छ त।
हड्डी।
धरानी माया छ।
बजारैमा माया बस्यो एकै नजरमा।
माया धरानी। ओहो, यो त के हुँदैछ?
पुग्यौँ हामी चाहिँ, तर खासै राम्रो नदेखिने रहेछ है यहाँबाट त।
ऊ भइहाल्यो।
कुहिरो लागेर
किन राखेको होला त्यहाँ? नाउमा चढ्नु, नाउमा चढ्नु।
डुङ्गा
त्यो बिचमा त ऊ राखेको भनेको
गल्यो।
हजुर गल्यौँ हामी।
तल हल्ला गर्छ मान्छेहरू पछि ऊ तल
सञ्जयहरू
हामी चाहिँ उतापट्टि गेट बन्द रहेछ, त्यो भएर फेरि यताबाट पस्नु भनेर आएको।
फोन पनि मामले झिक्नु भयो, पानी छिटाउँदैछ।
यहाँबाट पस्नुपर्छ। यहाँ चाहिँ गेट खोल्नु हुँदैछ। त्यो नागेर गएको छ थुप्रो। ओइ जाउँ, हामीले पस्यौँ अब गेट।
यहाँ ढोका चाहिँ लगाइराख है अझै भरे फेरि हामीलाई हाजिरा माग्यो भने पस्नु न त।
नपस्नु नि।
अनि चाबी चाहिँ कसले दिएको त तपाईँहरूलाई?
Thank you, धन्यवाद है तपाईँहरूलाई गेट खोलिदिनु
चाबी?
हामीले त चाबी त कर्तीले दिएको होला हौ, टिकट काटेर।
भयो। हामी त छिरिहाल्यौँ, अब हिँडिहाल्ने हो।
ए यहाँ चाहिँ टिकट काट्ने ठाउँ हुन्थ्यो, यसपालि चाहिँ हुनुहुन्न रहेछ। कस्तो राम्रो है, धानबारी जस्तो। गाह्रो छ हौ मलाई, कोही नपसेर यहाँ चाहिँ पस्नु दिँदैन, त्यही भएर खालि यो छ सर्प होला। अझै कति 12 बजिसक्यो होला, हामी चाहिँ घर फर्किनु पर्ने। यहाँ चाहिँ फोटोहरू खिच्ने क्रम हुँदो रहेछ। साथीहरू त खतरा मजाले बस्छ त हौ।
लौ कोही चाहिँ फेरि के गरेको?
डुङ्गा तर कुदाउँदैन रहेछ।
म चढ्नु
गुरुहरू यहाँ फोटो खिच्दैछ। जाऊ जाऊ। ए
अलिक हान न, हामीलाई चिस हान्ने।
ओ यो चाहिँ बुङ लड्यो, मैले चाहिँ बडो डर लाग्यो कि यत्रो धेरै पानी आएको रहेछ।
झन् मलाई डर लाग्ने चाहिँ उसलाई लाग्ने रहेछ।
ल भयो।
मेरो पालो पालो।
टोलीमा हान्नु।
यो परदेखि यत्रो ठुलो छ यहाँ चाहिँ।
ल किराहरू त यहीँ मरिरहेछ त।
त्यो सबैजना फोटो खिच्नु त्यहाँ हुनुहुन्छ। फुलहरू हामी चाहिँ अब यताबाट घुमेर जाने हो।
गर्नुपर्ने बेला भएछ।
यता चाहिँ यसरी बारेको रहेछ, सागै हो। बाटो त यस्तो पो रहेछ त हौ। कुहिरो लागेर यस्तो अँधेरो भयो, मेरो साथीहरू नै देखिँदैन।
आउनु भन्ने बाटो छ भन, यसो जाने बाटो छ के पर।
कहाँ छ बाटो? कता? हामी चाहिँ फर्केको अब गेट बन्द गर्ने अरे, त्यो भएर फर्किँदैछौँ यहाँबाट चाहिँ। यो चाहिँ हामी गेटभन्दा भित्र छौँ। यहाँ चाहिँ साथीहरूले फुल टिप्दैछ। आमा पनि कस्तो राम्रो है
हिलो हिलो भएछ हौ, उता त्यो हिलोमा पसेर हेर्नु न।
फुलहरू।
ओ कस्तो राम्रो आएको। नागेर निक्ल्यौँ हौ बरु।
आउनु फुल त आफ्नो आफ्नो छ। चरा टिप्नु त।
छेम्बो
अब हेलो साथीहरू,
ए हेर्नु न उमा।
उकालो झर्दा चाहिँ ओह्रालै ओह्रालो फेरि अब जाँदाखेरि उकालो।
को आएको?
मौसम त आम्मा पानी पर्दैछ अलिअलि।
अघि मैले
हामी चाहिँ होमस्टे पस्ने अब यहाँ तल हो होमस्टे चाहिँ नजिकै। आम्मो मौसम त यस्तो, यहाँ छ फुल, कस्तो राम्रो फुल छ हो। गीत बजाएर यसरी सुन्नु लाग्यो मैले चाहिँ। यहाँ फुल हामीले बनाएको। बुनुले पानी खेल्दो रहेछ। कस्तो ठुलो पानी आयो है।
हजुर चिसो पानी छ।
मुख धुवा न, मुख धोइरहेको रहेछ हौ बुनीहरू त।
कस्तो फ्रिजको जस्तो छ क्या।
मेरो नि सबजना मुख धुँदैछ।
राम्री भएर त रातो रातो अनुहार पार्न जाउँ न चिसो पानीले। हात त झन्
माथिबाट आएको रहेछ यो चाहिँ पानी। होमस्टे आइपुग्यो।
त्यसो नेगेटिभ चाहिँ नसोच्नु कि हामीले हात खुट्टा
को जार खाने अरे?
हामीले बिहार खाएको नि सबिना फुपू, सबिना फुपू हामीले के होइन बिहार खाँदै खाँदाको मात्र लडेर
को जार खाने अरे? अचम्म र त्यसरी बिहार खानु हुँदैन नि।
सुरक्षित चल्छ के।
टोलीहरू छिर्दैछ
टोलीहरू छिरिने हो। टोली नेताहरू छिर्छ।
भित्रको फुल। होमस्टे यतातिर चाहिँ रुम होला। भित्र त अँधेरो देखिन छ यस्तो।
अँधेरो छ हौ भित्र त।
यहाँ चाहिँ यति धेरै मान्छे आमा चटपटीहरू खाँदैछ टोपीहरू। अब भने त चाहिँ के तान्दैछ नि? ल बर्बाद केटाकेटी हो। अहिले चाहिँ पानी परिरहेको छ बाहिर, पानी परेर आएर छाताहरू पनि हामी चाहिँ पुरा गोठमा राख्यौँ।
के हो फोटै चलाउँदैन त हौ यसले।
हामी चाहिँ यहाँबाट पनि निक्ल्यौँ, अब चाहिँ घर फर्किने हो। पानी पुरा भयो अहिले चाहिँ, खाजाहरू खायौँ हामी। ओइ मेरो साथीहरू चाहिँ आज भेट भयो, हामी घर फर्किने।
के हो म खोइ कहाँ जाने? हो अब घर फर्किएको हो।
अँ
अब हेर न अब हामी भन्दा पछाडि आउनेहरू।
लो अनि के गर्नु त, अनि तिमीहरू ढिलायो, टाढो छ नि त।
यस म गएको ल हाँसपोखरीतिर, बाई।
वल्लो गाउँ र पल्लो गाउँ हाम्रो चाहिँ। ल ल
अब आएको भेट्छु म।
ओके छ त, सरी है।
कता हिँडेको?
ल ल बिस्तारो फर्क गएर, बाई बाई।
फोन पनि ट्याप्पै अफ भयो।
मौसम कस्तो राम्रो भएको छ है।
खोइ हौ फुपूहरूको गोठ कता यहाँभित्र?
ओइ अहिले चाहिँ पानी परिरहेछ, हामी चाहिँ छाता ओढेर हिँड्दैछौँ।
हजुर
तेर्सै तेर्सो। ल उलो, तिम्रो नाम त के पो?
सुप्रिया राई।
सुप्रिया राई। ऊ चाहिँ भोजपुरबाट आएको हो। पानी पऱ्यो है, कस्तो भयो आज? राम्रो भयो नि त।
हजुर रमाइलो भयो।
छाता नभएर हामी चाहिँ एकजनाको छाता दुईजनालाई नै ओर्दैछौँ। पछाडि पनि यता चाहिँ एकजनालाई मात्रै, यता भाइ,
My name
मान्छे कति त्यहाँ पुगेको?
परतिर दुईजना।
दुईजना चाहिँ छोड्दै हिँड्दैछ।
लुरुपुरु लुरुपुरु केटाकेटीहरू ए लड्छ है साह्रो। ओ भाइ फाटो त बोला ला, तल हेर्दा अलिअलि घाँस काट्दाखेरि ओर्नु खोज्छ भने पछि यस्तो बनाएछ है।
फाटो छ खोइ यस्तो छ
च्याउ जङ्गलको यो चाहिँ कस्तो राम्रो है। आमा यत्रो टिप न तल्लो ठुलो
के पुग्ने म बिसान्छ हो
हात धुनुपर्छ छाता। आम्मामा म त नै
एउटा एउटा ल हामीलाई अर्को पनि साथीहरू अर्को दिन्छु। उता
च्याउ त कस्तो कस्तो आम्मो। यो चाहिँ भरे एक छाक तरकारी।
मैले तिमीको इकोन उसको जरा
आयो
जरा छ क्या उखाले चाहिँ साथीहरू चाहिँ यसको चाहिँ भाँचेछ जरा।
यत्रो त
ओइ ओइ छाता ला।
मेरा त कोही आओ,
निकाल्दैन छ मुखै।
मलाई डर लागिसकेर मरिसके। यता पनि चिलायो।
अन्जेरा चाहिँ खतरा देखिँदैछ है रेङ्कुट लगाएर। हेकुले आइपुग्यौँ है हामी चाहिँ हेकुले। बाटो यस्तो छ, यहाँ चिप्लियो भने के हुन्छ अरे?
रातो बाटो, रातो बाटो, म जाने अप्ठ्यारो बाटो।
त्यहाँ अहिले चाहिँ हामी माथि बिहान भिडियो स्टार्ट गरेको ठाउँमै आइसक्यौँ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो सबैजनाले माया गरेर हेरिदिनु होला। अनि के गलेर एकदमै थाक्यो, ओह्रालोमा हिँड्नै सकिँदैछैन, पछाडि आउँदैछन् भाइहरू चाहिँ होला गर्दै। गल्यो साथीहरू,
गलियो।
आयो। आजलाई चाहिँ भिडियो यति नै भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति दिनसम्म हेरेर माया गरिदिनु होला सबैजनाले। भन्दै बाई बाई,
सबैले कमेन्टमा गएर।
कमेन्ट गरिदिनु होला।